उपसभामुख रुवि कुमारी ठाकुरले दाइजो लेनदेन हुने कुनै पनि विवाहमा आफू सहभागी नहुने घोषणा गर्नुभएको छ। उपसभामुख रुवि कुमारी ठाकुरले अबदेखि दाइजो लेनदेन हुने कुनै पनि विवाहमा आफू सहभागी नहुने घोषणा गर्नुभएको हो। विवाहको सिजन चलिरहँदा आफूले प्राप्त गरेका निमन्त्रणा पत्रहरूमा दहेज मुक्त विवाह भन्ने उल्लेख नगरिएको उल्लेख भन्दै उहाँले सामाजिक सञ्जाल मार्फत गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। समाज अझै पनि दाइजो जस्तो घातक कुरीतिबाट मुक्त हुन नसकेकोमा चिन्ता प्रकट गर्दै उहाँले अबदेखि दाइजो लेनदेन हुने कुनै पनि विवाहमा आफू सहभागी नहुने घोषणा समेत गर्नुभएको छ। उपसभामुख ठाकुरले दाइजो लिनु र दिनु मात्र नभई यस्तो लेनदेनमा आधारित विवाहमा स्वीकार गर्नु, कार्यक्रममा सहभागी हुनु वा भोज ग्रहण गर्न पनि सामाजिक अस्वीकार्य र कानुनी रूपमा दण्डनीय अभ्यास भएको बताउँदै यस्तो प्रथाले महिलाको सम्मान, समानता र अधिकारमाथि प्रत्यक्ष आघात पुर्याउने उहाँको तर्क छ। समाज परिवर्तन र देश विकासका ठूला कुरा गरेर मात्र नहुने भन्दै उहाँले कुरीति विरुद्धको लडाईँ आफ्नै व्यवहारबाट सुरु गर्नुपर्नेमा जोड दिनुभएको छ। व्यक्तिगत स्तरबाट उठाइएको सानो कदमले मात्र ठूलो सामाजिक रूपान्तरण सम्भव हुने उहाँको विश्वास व्यक्त गर्दै अबदेखि विवाहका निमन्त्रणा पत्र पठाउँदा त्यसमा अनिवार्य रूपमा दहेज मुक्त विवाह तथा दाइजो लिनु र दिनु सामाजिक तथा कानुनी अपराध हो भन्ने स्पष्ट सन्देश समावेश गर्न सबैलाई आग्रह गर्नुभएको छ। यस्तो सन्देश नभएका वा दाइजो लेनदेन पुष्टि हुने विवाहमा आफू सहभागी हुन असमर्थ रहने जानकारी गराउँदै उहाँले समानतामा आधारित र सुसंस्कृत विवाहको अभ्यासलाई प्रोत्साहन गर्न अपिल गर्नुभएको छ। दाइजो मुक्त समाज निर्माणका लागि सबै नागरिकले ठोस पाइला चाल्नुपर्ने भन्दै उहाँले यो अभियानलाई साझा बनाउन आह्वान समेत गर्नुभएको छ।